नमस्ते सम्पूर्णलाई अनि झ्याझ्यालो सम्पूर्णलाई र स्वागत छ आजको यस ब्लगमा। Welcome back to my channel, new day new vlog new एपिसोडको साथमा आइसकेको छु भनेर आज ठ्याक्क बिहान बिहान उठेर आज चाहिँ शनिबारको दिन, हिजो चाहिँ ब्लग हालिनँ र अलिकति हिजो चाहिँ कता गएको थिएँ त्यस कारणले हो। र आजको ब्लग अब बिहान बिहानै सुरु भइसकेको छ भने आज शनिबारको दिन टक्क हेर्नु न, हुस्सु चाहिँ यस्तो लाग्यो, 2-3 दिन भयो यो हुस्सु चाहिँ डुम्म लाग्यो है, हुस्सुले गर्नु गरेछ। जाडो चाहिँ अत्याधिक बढिरहेको छ भने र त्यो सजो र न्यानो न्यानो कपडाहरू लाएर आफ्नो स्वास्थ्यलाई अलिकति केयर गर्नुहोस् होला। र अहिले चाहिँ यो जाडोको महिना सुरु भयो नि त, अहिले जाडो लाएर यो रुघा खोकी घाँटी समात्ने टन्सिल यताउता भइरहन्छ। त्यसको लागि चाहिँ आफूले आफ्नै ख्याल राखेर हिँड्नुहोस् होला र कतै जाँदाखेरि न्यानो न्यानो कपडा लाउनुहोस् होला है। जस्तै कि म घरमा बस्दा यस्तो न्यानो कपडा लगाएर बसिरहेको छु र है रुममा बस्दा नि यस्तो जाडो भएको छ कि हैट होला। आज शनिबारको दिन रहेको छ भने जाडो अत्याधिक बढेको छ, 2-3 दिन भयो यो हुस्सु चाहिँ खतरा लागिरहेको छ भने। र आज शनिबारको दिन भर्खरै उठेर दाँत सात मोलेर फ्रेस भएर चाहिँ भ्लग सुरु गरेको भने र त्यो आजको भ्लग सुरु भइसकेको है त। र अहिले चाहिँ उहाँ हाम्रो तमुहरूको लोसार यानि कि गुरुङको लोसार पुस 15 को लागि डान्स सिकिरहेको छौँ। हिजोबाट स्टार्ट गरेको थियौँ भने अहिले चाहिँ त्यसकै लागि चाहिँ हामी गुम्बातर्फ जान लागेको। त्यो अहिले चाहिँ रेडी भएर जान आँटेको। अब डान्स प्र्याक्टिस चल्दैछ। अब त्यो पुस 15 मा अलिकति धुमधामसँग अलिकति रमाइलो गर्नेछौँ भने अहिले चाहिँ घरबाट निस्किन लाग्यो है। अनि अहिले चाहिँ दिउँसो कति 3 बजिरहेको अवस्था छ भने अब लाग्ने छ हामी हिजोकै ठाउँ हाम्रो यो दार्जिलिङ गुम्बातर्फ नि यसो अब नाच्दिउँ न त के कस्तो हुने रहेछ भनेर अनि यसो नाच्नलाई निस्केको कि। र त्यो अब जानेछ हामी ब्याक टु हाम्रो दार्जिलिङ गुम्बातर्फ र नाच्नेछौँ रमाउनेछौँ है। त्यस्तै छ अब धुमधाम तरिकाले। ल त्यो अब लाग्नुपर्ने हुन्छ। अनि त्यो हिजो चाहिँ सिकेको थियौँ, नाच्यौँ, रमाइलो भयो। त्यो सबै हुँदा चाहिँ रमाइलो चाहिँ अति रमाइलो हो नि। अनि त्यसमाथि हामी नाच्न लागेको हामी खो खो ngolo रिदुरी गीतमा है जान आँटेको। त्यो अब चाहिँ ब्याक टु अब जानु लाग्यो भने ल अब के रहेछ यहाँ पिनालु
सरगण्डा।
सरखण्ड ल ल उसिने बेलुका खानुपर्छ।
अँ नाति
अब नाति त नाच्न जानलाई
कहाँ नाच्ने नि हो?
त्यही गुम्बा नाच्ने हो कि
यो सरगण्डा अनगर के अरे
स्विट पोट्याटो।
पटाटो।
ल भर्खर आइपुग्यो। नमस्ते दिदी, नमस्ते बाजे।
नबस नबस।
हजुर बाजे बसौँला नि
तिमीहरूको डान्स कति बेला त प्र्याक्टिस
चलिरह।
चलिरह?
तिमी नापा तिमी नि हो।
नचा यसो नाच्दिउँ भनेर यसपालि। ओहो कति कति आउनु भयो?
बिहानै हो।
बिहानैदेखि हो।
बिहानैदेखि नि हामी त यहाँ छौँ।
खोइ त दिदी नाच्नु पर्दैन भने कि बाजेले देखाउनु तपाईँको नाच।
मेरो नाच हेरेर भ्याएर पनि खाजा खाएर पनि अगाएर पनि के भइसक्यो मान्छे।
कति बेला ल त्यो नाच त अहिले आएर पऱ्यो। कति भयो?
डन्डीपुर आयो कि डन्डीपुर हो?
2 घन्टा भयो कि 3 घन्टा, 2 घन्टा त भयो होला।
कस्तो आएको? के भएछ? के गुरुङ भन्ने बिर्स्यो।
जान्छ थाहा छैन।
यो डोनेसन भएको छ नि त।
ओन गुरुङ होला,
होइन, मदन गुरुङ त उयो गायक हो, त्यो आइडल के आइडल।
छैन
ओन गुरुङ होला।
छैन।
मदन गुरुङ के आउने त्यो आइडल के, आइडलको 11 बजे
मैले
ओमन भनेर त मदन पो रहेछ।
मदन गुरुङ हो आउने।
ओन गुरुङ भनेको त मदन पो। ए सेट
के गर्ने अब, कला र गला नि अब जो पायो उसलाई नदिँदो रहेछ।
हो, त्यसै
त्यसो कला र गला दिएदेखि त अरू बोलाउनै पर्थेन यहाँ, त्यत्रो पैसा दिएर।
मैले त्यसै कारणले भन्छु कि कोही पनि काम गर्दाखेरि मैले भन्छु, जस्तो लता मङ्गेशकर त अहिले मऱ्यो होइन, मैले भन्छु जस्तो लता मङ्गेशकरले गाउँछ, मैले पनि गाउँछु नि, तर के छ उसले गाउने र मैले गाउनेमा फरक हुन्छ नि त, भन्छु कि मैले यो काम।
हो त नि भने।
कति यो मान्छे र यो मान्छे
मेरै यतिकै त
दुईजना हो।
2 बजे आउँछु भनेर मलाई अहिले कति बज्यो?
बढी के दुईटा च्याप्दैन
3:47सम्म मलाई कुराएर राख्यो।
होइन ऊ फेरि घरमा सोध्छ भनेको थियो, अनि सोधेर भन्छु भन्थ्यो।
मिन बाजु र बालकुमार दुइटा।
अरूको भरोसा गर्नु, ओमन र त्रिसनाको
भन्न फोन गरेर आइज।
अर्को एउटा 734।
भरोसा कहिले पनि नगर्नु। मलाई
खोइ भने हाम्रो कोच एन्ड the teacher कहाँ गयो? टिचर जनता चाहन्न चाहन्छ,
टिचर यस्तो गरेर अरे, यस्तो हो त।
टिचर गायब।
टिचर नुहाउन गएको अरे, नुहाउन गएको 2 घन्टा भयो।
ए
स्टुडेन्ट घर जाने बेला भइसक्यो।
सर
टिकटक बनाउनु पऱ्यो यार। अब
दुईजना टिकटकमा, म चाहिँ के गर्ने होला अब?
कुन गीत हो यो? ए गीतको रहेछ यो त, बनाउनु
र अहिले हाल यहाँ टिचरको कमी भएर यहाँ लापरवाही भएको छ स्टुडेन्टहरू। अहिले चाहिँ टिकटक अब ताली बजाउने पनि मान्छे चाहिहाल्छ अब। ताली बजाउँदै ए कहाँ गयो त सबै हो नि कि उरार लाएर ताली बजाउँदै बस्यो। ए अँ हेरौँ हेरौँ है कस्तो बनाउने टिकटक।
नबजाउ एकछिन।
त्यस्तो बिजोग तालले के गर्छ?
साँच्चै हो भने ओ भैँसी
अँ बाजे
यस्तो बाजे बाजे यस्तो, अब
आइज खानु पानीपुरी खान्न
यस्तो के, यस्तो होइन कि यस्तो।
पृथ्वी राजा
खै त ऊ
पृथ्वीनारायण छ। मैले पनि दाँत निकालेको भए बार्को जस्तो हुने रहेछ यो त। चटपटे कि पानीपुरी
निकाल्दैन न कस्तो यहीँ गर्नु त बाजे।
चटपटे बनाइदिनु। अँ गिलो कि सादा? एकचोटि ट्राई गरौँ कस्तो हुन्छ भनेर निकाल्ने, त्यही काम लाग्यो।
अँ
गिलो बनाउने सादा?
अनि खोटेर आयो भने
गिलो बनाइ, गिलो खाने, गिलो बनाइदिनु। आऊ यहाँ
कस्तो रे
मेरो कतिको ठिकठाक गरिदिनु न देखेन।
थेप्चु हुनुपर्छ बाजे।
हेलो,
च्यासी ओ च्यासी
कहाँ
अँ भल फोन आएछ।
के खाएको
कन्सर्ट?
के खाएको
ल साथीहरू अहिले यत्तिकै आएको कि अनि यो चटपटा खाने दुईजना, म चाहिँ नखाने, अलिकति हेल्थ
भोलिको भोलि नै थाहा हुन्छ।
यो त खस्छ
प्रब्लम है।
मेरो
स्याट
टिकटक फलो गरिदिनु होला।
ल ल अलि भरे हेर्दाखेरि यहाँ चाहिँ अब 30,000 लाइक हुनु पऱ्यो अनि फलोवर्स चाहिँ 2,000।
2000 फलोवर्स पाएन भने ओमनको नाक काटिन्छ अरे।
अँ कसले गर्छ? बाजेले गर्छ होला, बाजेले फेरि फलो गरिदिनु फलो।
मलाई धेरै चाहिएन, बस 43 जनाले गरे नै हुन्छ। सुन्यो ओमन, 43 जनाले गरे नै हुन्छ।
हजुर
बिचरा यो बहिनीले पिटेको थियो, मै हुँदाखेरि 4चोटि कि 5चोटि दिइसकेको थियो पिटी यो बहिनीले।
कुकुर पाल्ने होइन, दुनियाँ कुकुर बिरालो जम्मा गऱ्यो, त्यहाँदेखि परेको।
यसमा यसलाई अहिले होइन कि अहिले अब यसमा चाहिँ होइन
र भर्खरै हाम्रो यस डान्स प्र्याक्टिसका के भन्छ टिचरज्यू
टिचरजीहरू आउनु भएको छ र हामीले उहाँहरूलाई यस्तो तोहफा ल्याइदिएको छ। टिङ टिङ
पानीपुरी।
ल आउनु।
आ
एउटा ल्याउ त, म एउटालाई खानिदिन्छु, एउटालाई चाहिँ म खानिदिन्छु र अर्कोलाई चाहिँ उसले खानिदिन्छु। ल आ गर्नुहोस्,
साइज हेरेर हो क्या, साइज हेरेर, बडीको साइज अनुसार ल्याएर क्या फेरि।
पिरो होला।
कपालले अलि मिलेन होला है। ल
भर्खर खाएर आयो मलाई।
ए यता फेरि यता खोइ खुलाइदियो
आइज नि, आइज, गाडामा चढेर आउनु म।
त्यो त अघिबाटै हिँडेर आएको भने, हिँडेर आइलागेपछि अघि नै
अघि नै रवि भैया पाएर रवि भाइसँग खानेकुरा खाएर आएको भैया।
खानेकुरा।
ए मोमो खाएर, ए मोमो अरे पानीपुरी खाएर आएको।
5 घन्टा भयो।
कपाल यार चिसो आँखा।
ए भनेपछि सुन,
अनि आशिषले भेटेको थियो, आशिषले प्रवेशलाई भन् के भन् भने प्रवेशको फेरि टाइम कहिले 5 बज्छ कहिले 10 बज्छ अरे। फाइन बेकरीमा भन्दा फाइन डिनरहरू
फाइन डाइनर्समा हो, फाइन डाइनर्स होला नि।
हामी कुरा
त्यस्तो प्रोनाउन्सिएसन त गाइज रे क्या। Hello, it's me Samiksha Ghale. आज चाहिँ हामी कसो गरे ओमनको भ्लगमा आएको हो फर्स्ट टाइम। अनि यहाँ चाहिँ हाम्रो साथमा हुन्छ।
भिर र पहिरो खोलाको बाटो नमान्नु डरै। त्यो चाहिँ गीत नि यसो यसो नाच्छ।
यो गीत नाच्नु न बरु।
मायाले पानको पात हेर नि।
कसो
चिया पानको पात।
हाम्रो सबैभन्दा ढिलो आउने मान्छे आएर पनि नक्कल पारिरह है, बेल र काइँयो लिएर आह। यताको यता यताको यता गयो हो के? हेर भिडियोमा
ए सन्डे दिदी चाहिँ त्रिसाना तान्ने
पहिले सुरुमै क्रस भयो के? सुरुमै क्रस भयो। हाम्रो घाटु नम्बर 1, घाटु नम्बर 2, घाटु नम्बर
लगाइरहेको गएकै साथी। भोलि कोही आएन भने म यो मेरो यो विदेशको लागि प्याक भएको यो बोकेर गइदिन्छु।
बाई। ल यता भाइ,
कहाँ गए
यस्तो छ नाच सिक्नेहरूको हालत।
सर शैली खोइ कस्तो भएको नि अचम्म लाग्यो आज।
कस्तो भयो भाइ आजको? यो युट्युब च्यानल चाहिँ कसको हो थाहा छैन, गोप्रो मैले यहाँ भेट्टाएको भएर यहाँ चाहिँ मैले भ्लग बनाइरहेको हो। कसको हो कसको चाहिँ थाहा छैन। यहाँ चाहिँ हाम्रो अर्को घाटु
घाटु रे।
यता हेर न, तिम्रो नाम भनिदेऊ न।
मेरो नाम सकिना गुरुङ। के हो र?
तिम्रो नाम भनिदेऊ।
अनिसा गुरुङ।
नमस्ते भन न। वाउ। ल गाइज, आजको लागि यति नै। हाम्रो नाच यहीँ समाप्त भयो। हाम्रो आजको नृत्य यहीँ समाप्त भयो। अब फेरि पनि हामी भोलि भेटौँला। अब बाई गाइज।
महिला उपाध्यक्ष यसै गरी भाउजू स्वास्थ्य स्वयंसेविका छोरी स्टुडेन्ट श्रीमती उपनी एमनी, यसै गरी।
खै गीत के हो त्यस्तो? नाक कता देखेर।
साथीहरू भर्खर आइपुगेपछि कि अनि नाच्यौँ, रमाइलो गऱ्यौँ, भर्खरै घर आइपुगेको। ल जे होस्, राति चाहिँ अहिले चाहिँ चिसो चाहिँ अत्याधिक परिरहेको छ भने क्यामेरा पनि चिसो लाग्यो जस्तो छ। ल त्यो अहिले चाहिँ घर आइसकेको छु। अब खानासाना खाने त्यतिकै हो। अब हल्का दबाई सबाई चढाइरहेको छु आजकल अलिकति बिरामी भइरहेको कारणले। र यति भन्दै आजको यस एपिसोडबाट बिदा चाहे, अर्को new day new vlog new एपिसोडको साथमा आउनेछु भन्दै आजको यस भिडियो यस ब्लगबाट बिदा चाहे। र संसारमा स्वच्छ रहनुहोस् होला र आफ्नो ख्याल राख्नुहोस् होला। र जे होस् जाडो बढिरहेको छ, तातो तातो पानी खाएर बस्नुहोस् होला। र यति भन्दै बाई बाई सम्पूर्णलाई, अर्को एपिसोडमा भेट्नेछु। अनि अन्त्यसम्म हेरिदिनु भएको सम्पूर्णलाई thank you for watching. Till the end, Jay Nepal.